जिल्ला कोषाध्यक्ष आदरणीय गोकुल पाण्डेज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन अगाडि आएर आसन ग्रहण गरिदिनु हुन नेपाल तरुण दल कास्कीका अध्यक्ष मनोज गुरुङलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै रूपमा आसन ग्रहण गरिदिनु हुन प्रेस युनियन पूर्व केन्द्रीय उपाध्यक्ष गङ्गाधर पराजुलीलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिन पार्टी सभापति वडा नम्बर 8 को सभापति भगवान खत्रीलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिन तरुण दल कास्कीका उपाध्यक्ष प्रेमलाल गुरुङलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिन नेपाल विद्यार्थी सङ्घका निवर्तमान केन्द्रीय सदस्य गोपाल गुरुङलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिन नेपाल विद्यार्थी कास्कीका निवर्तमान सचिव शङ्कर कोइरालालाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा अगाडि आएर आसन ग्रहण गरिदिन नेपाल विद्यार्थी सङ्घ जनप्रिय क्याम्पसका स्वकीय सभापति आशिष गुरुङज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिन नेपाल विद्यार्थी सङ्घ कास्की क्षेत्र नम्बर 1 का अध्यक्ष सागर राणावाटलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिन नेपाल विद्यार्थी सङ्घ नारायण क्याम्पसका अध्यक्ष दीपक शर्माज्यूलाई अगाडि आएर आसन ग्रहण गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु नेपाल विद्यार्थी सङ्घ पोखरा इन्जिनियरिङ कलेजका इकाइ सभापति टेनी श्रेष्ठलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु नेपाल विद्यार्थी सङ्घ पोखरा विश्वविद्यालयका प्रत्याशी उम्मेदवार सबै प्रत्याशी उम्मेदवार दिवार भुजेललाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु नेपाल विद्यार्थी सङ्घ लाखरेनी कलेजका इकाइ उपाध्यक्ष विमल पौडेललाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु नेपाल विद्यार्थी सङ्घ पोखरा विश्वविद्यालयका नेता गोपीचन्द्र तिवारीलाई अनुरोध गर्दछु। त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु नेपाल विद्यार्थी सङ्घ वडा नम्बर 6 का
हजुर दाइ, विनय कार्की दाइ।
विष्णु पहाडीज्यूलाई अनुरोध गर्दछु।
अँ ठगेको दाइ।
त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु नेपाल विद्यार्थी सङ्घ पोखरा विश्वविद्यालयका नेता असीम सुवेदीलाई अनुरोध गर्दछु।
हजुर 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 दाइ, अहिले प्रोग्राममा छु म, भोलितिर आउँछु।
त्यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन नेपाल विद्यार्थी सङ्घ कास्कीका निवर्तमान सभापति राजीव भण्डारीलाई अनुरोध गर्दछु।
ल दाइ, अरू मान्छे हेर्नु है, अरू यिनीहरू पनि हेर्नु है। ए ल ल ल।
र विभिन्न कलेजहरूबाट पाल्नुभएका विद्यार्थी साथीहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र आज हामी चाहिँ 38औं स्मृति दिवस चाहिँ एउटा पोखराको मनाउन गइरहेका छौँ। त्यसै कार्यक्रममा सबैभन्दा सर्वप्रथम स्वागत मन्तव्य राखिदिनु नेपाल विद्यार्थी सङ्घ जनप्रिय बहुमुखी क्याम्पसका स्वकीय सभापति आत्मीय दाई आशिष गुरुङलाई आएर मन्तव्य राखिदिनु।
यस कार्यक्रमका प्रमुख अतिथिज्यू, सभापतिज्यू, सम्पूर्ण तरुण दलका सदस्यज्यू, सम्पूर्ण यहाँ बोल्नुभएका अग्रज नेताहरू र प्यारो नेप्लिसङ्घका मेरो भाइ बहिनीहरू, आज बीपी जयन्तीको अवसरमा यो प्रोग्राम स्मृतिको अवसरमा यो प्रोग्राम अर्गनाइज भएको छ र सबैजना हामी सबै बीपीको बाटोमा हिँडिरहेका छौँ र बाटोमा हिँड्ने क्रममा सबैले हिँडिरहोस् भन्न चाहन्छु र सँगसँगै बीपी कुन उमेरमा काङ्ग्रेस नेता भएको थियो, कुन उमेरमा प्रधानमन्त्री भएको थियो, त्यो कुरा ध्यान दिएर पार्टीमा लाग्न अनुरोध गर्दछु। जय नेपाल।
धन्यवाद दाइ आशिष गुरुङले। अब म कार्यक्रमलाई अगाडि बढाउने क्रममा नेपाल विद्यार्थी सङ्घका निवर्तमान केन्द्रीय सदस्य दाइ गोपाल गुरुङलाई आएर आफ्नो छोटो मन्तव्य राखिदिनु अनुरोध गर्दछु।
यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यू र अन्य अतिथिहरू, नेपाली काङ्ग्रेस काशीका कोषाध्यक्षज्यू, तरुण दलका नेताज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी साथीहरूलाई म जय नेपाल भन्न चाहन्छु। जय नेपाल। आज यो बीपी जयन्तीको उपलक्ष्यमा यहाँ उपस्थित हुनुभएका हाम्रो भर्खर मात्रै आउनुभयो हाम्रा केन्द्रीय सदस्य, निवर्तमान केन्द्रीय सदस्य भानु ढकालज्यूलाई पनि माथि नै आउन म अनुरोध गर्न चाहन्छु। र महामानव बीपी कोइरालाले नेपाल र नेपाली काङ्ग्रेसलाई नेपाल र नेपाली काङ्ग्रेसलाई कहाँ पुर्याउनु भएको थियो, आज हामीले उहाँको मूल्याङ्कन गर्नुपर्ने अवस्था आएको छ। आज हाम्रा नेताहरू भन्नुहुन्छ बीपीले यसो गर्नुभयो, उसो गर्नुभयो, यो गर्नुभयो, ऊ गर्नुभयो, तर हाम्रा नेताहरूले यो देशमा अहिले केही गरिरहेको हामीले महसुस गरिरहेका छैनौँ। अहिले मलाई लाग्छ यो देशमा नेकपाले बर्मालुट पारिसकेको छ, देश खतमै पारिसक्यो, देशमा कोरोना भाइरस लगायत अहिले तत्काल भइरहेको बाढी पहिरोले पनि देशलाई अत्यन्त अप्ठ्यारो परिस्थितिमा लगेको छ र यो यस्तो अवस्थामा पनि नेपाली काङ्ग्रेस कहाँ छ भनेर खोज्नुपर्ने अवस्था आएको छ। त्यसैले म हाम्रा अग्रज नेताहरूलाई भन्न चाहन्छु कि यदि तपाईँहरूले पार्टीलाई सही तरिकाले अगाडि बढाउन सक्नु भएन भने, तपाईँहरू यदि गर्न सक्नुहुन्न भने तपाईँहरूले हामी युवा विद्यार्थीहरूलाई छोडिदिनुहोस्, हामी जे पनि गर्न तयार छौँ। र यो महामानव बीपी कोइरालाको मात्रै गीत गाएर महामानव बीपीले यसो गरे उसो गरे भनेर यहाँ हुने होला केही छैन। अब जनताको काम गर्नु पर्यो, सडकमा आउनु पर्यो, अनि बल्ल मात्रै नेपाली काङ्ग्रेस बीपीको बाटोमा लाग्नेछ, बीपीको सपना साकार हुनेछ। यति भन्दै म तपाईँहरूमा माझबाट बिदा हुन्छु। धन्यवाद। धन्यवाद।
धन्यवाद दाइ गोपाल गुरुङलाई। देशमा प्रजातन्त्र आएपछि मोटा गोटा गाटा सुकिला मुकिला चिल्ला गाडी चढ्नेहरू पार्टीभित्र हाबी हुनेछन्। त्यस विरुद्ध इमान्दार कर्मठ आम कार्यकर्ताले फेरि एकचोटि सङ्घर्ष गर्नु पर्नेछ। महामानव बीपी कोइरालाले भनेको भनाइ यसपालि चाहिँ हामीले चाहिँ ठ्याक्कै मान्नुपर्ने अवस्था रहेको छ। म कार्यक्रमलाई अगाडि बढाउने क्रममा आसन ग्रहणको क्रमलाई अगाडि बढाउन चाहन्छु। नेपाल तरुण दल कास्कीका उपाध्यक्ष पूजन थकाली, सहसचिव पूजन थकालीलाई अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी नेपाल विद्यार्थी सङ्घका निवर्तमान केन्द्रीय सदस्य भानु ढकाललाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी नेपाल विद्यार्थी सङ्घ अमरसिंह क्याम्पसको सभापति दिवस भाइलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी नेपाल विद्यार्थी सङ्घ अमरसिंह क्याम्पसको इकाइ उपसभापति दीपिका भण्डारीलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। म चाहिँ मन्तव्यको क्रम।
38औं बीपी स्मृति दिवस कार्यक्रममा आउनुभएका नेपाली काङ्ग्रेसका सभापति, पार्टीका कोषाध्यक्ष, नेपाल तरुण दलका अध्यक्ष, कोशी दलका पूर्व केन्द्रीय उपाध्यक्ष, नेपाल विद्यार्थी सङ्घका पूर्व केन्द्रीय सदस्य, पूर्व जिल्ला अध्यक्ष र विभिन्न इकाइका साथीहरू र नेपाल विद्यार्थी सङ्घमा आस्था राख्ने सम्पूर्ण साथीहरूलाई स्वीकार्नुहोस्। जय नेपालको न्यानो अभिवादन। जय नेपाल। म लामो बोल्न चाहदिनँ। सर्वप्रथम 38औं बीपी स्मृति दिवसको म हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु महामानव जननायक विश्वेश्वरप्रसाद कोइरालाप्रति र बीपी कोइरालाले प्रतिपादन गरेको जुन सिद्धान्त अनुसार नेपाली काङ्ग्रेस हामीले व्यवहारमा र चाहिँ तपाईँको नेपाली काङ्ग्रेसलाई सँगसँगै लाने वातावरणका हिसाबमा नेपाल विद्यार्थी सङ्घले खेल्नुपर्ने भूमिका आजका दिनमा के केही कमजोर भएको हो कि भन्ने जुन अवस्था आएको थियो। केही दिन अगाडि पार्टीका सभापति शेरबहादुर देउवाले नेपाल विद्यार्थी सङ्घ कहाँ छ भनेर भन्नुभएको थियो। म साथीहरूलाई आज बिपीलाई सम्झेर यो सभापतिका कुरालाई लिएर भन्न पर्दा नेपाल विद्यार्थी सङ्घको नेता हुन र एउटा सच्चा नेपाल विद्यार्थी सङ्घ हुन सङ्घर्षको मैदानबाट नेपाल विद्यार्थी सङ्घ हुन सकिन्छ र आम विद्यार्थी साथीहरूलाई विभिन्न विकृतिका हिसाबले नेताका घर घरबाट अनि यो गुट उपगुटबाट जुन नेता हुने पछिल्लो प्रचलन छ, आज बिपीलाई सम्झँदै एकचोटि प्रण गरौँ, सङ्घर्षका रचनात्मक सङ्घर्षका मैदानबाट नेपाल विद्यार्थी सङ्घको नेता हुने चाहिँ तपाईँको प्रेरणा मिलोस्। 38औं बिपी स्मृति दिवसको यही शुभकामना। हस्, धन्यवाद। जय नेपाल।
धन्यवाद दाइ ढकाललाई। कार्यक्रमलाई अगाडि बढाउने क्रममा आफ्ना केही सान्दर्भिक भनाइहरू राखिदिनु हुन नेपाली काङ्ग्रेस कास्की जिल्ला कोषाध्यक्ष आदरणीय दिदी लक्ष्मी पाण्डेलाई अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकलाई। यस कार्यक्रमका सभापति विकास थापाज्यू, प्रमुख अतिथि नेपाली काङ्ग्रेस कास्कीका सभापति कृष्ण केसीज्यू, नेपाल तरुण दलका अध्यक्ष मनोज गुरुङज्यू, प्रेस युनियनका केन्द्रीय उपाध्यक्ष, पूर्व केन्द्रीय उपाध्यक्ष गङ्गाधर पराजुलीज्यू, नेवी सङ्घका पूर्व केन्द्रीय सदस्यज्यूहरू गोपाल गुरुङ, भानु ढकाल, नेवी सङ्घ जनप्रियका सभापति आशिष गुरुङ लगायत सम्पूर्ण नेवी सङ्घका भाइ बहिनीहरूलाई मेरो जय नेपालको अभिनन्दन टक्राउन चाहन्छु। जय नेपाल। आज 38औं बीपी स्मृति दिवसको अवसरमा यहाँहरूले जुन किसिमको कार्यक्रम गर्नुभयो, दीप प्रज्वलन गरेर दीप एउटा आफैमा उज्यालो छर्ने भएकोले तपाईँहरूले जुन दीप प्रज्वलन कार्यक्रम राख्नुभयो त्यसका लागि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। नेवी सङ्घ भनेको एउटा नेपाली काङ्ग्रेसको नर्सरी हो। त्यो नर्सरीलाई मलजल गरेर हुर्काउनु पर्ने नेपाली काङ्ग्रेस पार्टीको पनि उत्तिकै महत्त्वपूर्ण उत्तरदायित्व रहन्छ। त्यसमा नेपाली काङ्ग्रेस पनि केही चुकेको हो कि जस्तो मलाई लाग्छ। अब यो देशमा भइरहेको विषम परिस्थितिका बावजुद पनि नेपाली काङ्ग्रेसले, नेपाल विद्यार्थी सङ्घले जुन कार्यक्रमको आयोजना गर्यो त्यसका लागि म तपाईँहरूलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। नेपाल विद्यार्थी सङ्घलाई धेरै आरोपहरू छन्। नेपाल विद्यार्थी सङ्घहरूले केही नगर्ने तर धेरैजनाहरूसँग कन्ट्याक्ट गर्ने, काम नगर्ने भन्ने किसिमका आरोपहरू छन्। त्यो आरोपहरूलाई तपाईँहरूले चिरेर गुट र उपगुट जन्माउने एउटा नेवी सङ्घ पनि हो भन्ने तपाईँहरूलाई जुन किसिमका आरोपहरू छन् ती आरोपहरूलाई पनि चिरेर तपाईँहरूले आजको कार्यक्रम जुन गर्नुभयो त्यसका लागि म तपाईँहरूलाई सलाम गर्न चाहन्छु। आगामी दिनमा पनि नेपाल विद्यार्थी सङ्घ भनेको नेपाली काङ्ग्रेसको नर्सरी भएको हुनाले, नेपाली काङ्ग्रेसको धरोहर भएको हुनाले तपाईँहरू नेपाल विद्यार्थी सङ्घका सम्पूर्ण जुझारु युवाहरू एकजुट भएर नेपाली काङ्ग्रेसलाई अगाडि ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्ने मैले विश्वास लिएकी छु। बीपीले अघि पनि हाम्रो भाइले भन्दै हुनुहुन्थ्यो, बीपीले भन्नुभएको थियो कुनै समय आउनेछ त्यो बेला सुकिला मुकिला र चिल्ला गाडीहरू भएका व्यक्तिहरू पार्टीमा हाबी हुनेछन्। त्यो बेलामा गाउँमा रहेका कार्यकर्ताहरू तपाईँहरूले झकझगाएर पार्टीलाई बचाउनु पर्ने अवस्था आउनेछ भनेर जुन किसिमको बीपीले उद्घोष गर्नुभएको थियो, हामी बीपीका अनुयायी हुँदै गर्दाखेरि बीपीका कुराहरूलाई भज्ने मात्रै होइन, त्यसलाई कार्यान्वयन गर्ने बेला आएको छ। त्यो कार्यान्वयन गर्नका लागि आजका दिनदेखिबाट हामी बीपीको शालिगमा जम्मा भएका छौँ। बीपीका शालिगमा जम्मा भएर अब दीप प्रज्वलन गर्दैछौँ हामी। त्यो पूर्व सन्ध्यामा तपाईँहरू सबैजनाले, हामी सबैजनाले प्रण गरेर बीपीका कुराहरू थिए उहाँका ती अभिव्यक्तिहरूलाई हामीले प्रण गरेर अगाडि बढ्नेछौँ र अब नेपाली काङ्ग्रेसलाई पहिलो पार्टी बनाउनका लागि नेपाली विद्यार्थी सङ्घको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने मैले विश्वास लिएकी छु। तपाईँहरू सबैजना एक ठाउँमा आउँदै गर्दाखेरि सिंह पार्टी तपाईँहरूसँग हुनेछ भन्ने तपाईँहरूलाई विश्वास दिलाउँदै मेरो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
कार्यक्रममा उपस्थित हुनुहुने नेपाली कङ्ग्रेस कास्कीको सभापति, नेपाल तरुण दल कास्कीका अध्यक्षज्यू र नेपाल तरुण दलका उपसभापतिज्यू र अन्य पदाधिकारीज्यूहरू र प्रेस युनियनका पूर्व केन्द्रीय उपाध्यक्षज्यू र नेपाल विद्यार्थी सङ्घका निवर्तमान केन्द्रीय सदस्यज्यूहरू र नेपाल विद्यार्थी सङ्घका सभापति आशिक भाइ लगायत विभिन्न क्याम्पस र कलेजहरूका नेवी सङ्घका जिम्मेवार विद्यार्थी भाइ बहिनीहरू र उपस्थित हुनुहुने सम्पूर्णमा नेपाली कङ्ग्रेसका र मेरो तर्फबाट यो कार्यक्रममा सम्पूर्णलाई हार्दिक जय नेपाल व्यक्त गर्न चाहन्छु। र सर्वप्रथममा आज 38औं बीपी स्मृति दिवसको यस अवसरमा म स्वर्गीय महामानव विश्वेश्वरप्रसाद कोइरालाप्रति नेपाली कङ्ग्रेस कास्की मेरो र यहाँ सबै आयोजकज्यूहरूका तर्फबाट उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली र श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। र आज लामो राजनीतिक जीवन र सिङ्गो मुलुकको राजनीतिक परिवर्तनको एउटा नियोगको रूपमा रहेर बीपी हाम्रो बिचबाट पनि बीपी को देहान्त भएको आज 38 वर्ष पुरा गरेको छ। र हामीले जुन सिद्धान्त बीपी कोइरालाले प्रतिपादन गर्नुभयो, सिङ्गो जनताको, सिङ्गो राष्ट्रियता, सिङ्गो प्रजातन्त्रलाई एकै ठाउँमा जोडेर हामीले लिएर जान सकेनौँ भने राष्ट्रियता, प्रजातन्त्र र जनताका जनजीविकालाई समाजवादसँग एकै ठाउँ जोडेर लिएर जान सकिएन भने, राष्ट्रियतालाई मात्रै ध्यान दियौँ भने प्रजातन्त्र कमजोर हुन सक्छ, समाजवाद कमजोर हुन सक्छ। प्रजातन्त्रलाई मात्रै ध्यान दियौँ भने राष्ट्रियता र समाजवाद कमजोर हुन सक्छ र समाजवादलाई मात्रै ध्यान दियौँ भने प्रजातन्त्र र राष्ट्रियता दुइटै कमजोर हुन सक्छ। त्यसैले यो तिनटै कुरा, राष्ट्रियता, प्रजातन्त्र र समाजवाद, तिनटैलाई सँगसँगै लिएर गयौँ भने मात्रै नेपाल र नेपालीको हित र नेपालको राष्ट्रियता र प्रजातन्त्र जोगाउन सकिन्छ भन्ने बीपी कोइरालाको जुन महान विचार हो, त्यही महान विचारभित्र आज हामीले पछिल्लो परिवर्तनभित्र जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल आज हामीले प्राप्त गरेका छौँ र यही नेपालभित्र आज हामी रहेका छौँ र त्यही भित्र हामीले प्राप्त गरेको संविधानभित्र आज नेपालको राज्य शासन व्यवस्था चलिरहेको छ। र आज बीपी कोइरालाको विचारले मुलुकमा जितेको छ, बीपीको विचारले मुलुकमा जनताका बीचमा लोकप्रिय बनेको छ। तर आज नेपाली कङ्ग्रेस जुन पार्टी उहाँले जन्माउनु भयो, जुन पार्टीलाई उहाँले चाहिँ आफ्नो पार्टी ठान्नुभयो, त्यो पार्टी आज सत्ता र सरकारमा रहने कुरामा गणितीय हिसाबमा हामीले कमजोर भएको छौँ। हाम्रो विचार सशक्त भएको छ, झन् बलियो भएको छ, झन् मजबुत भएको छ, तर सत्ता सञ्चालनमा आज हामी कमजोर भएको छौँ। यही कमजोर भइरहेको बेलामा नेपाली कङ्ग्रेस अब आफ्नो चौधौँ महाधिवेशनमा क्रियाकलाप र गतिविधि सागीदारी गतिविधि अगाडि बढाएको छ। म सबै तरुण युवा विद्यार्थी साथीहरूलाई के अनुरोध गर्छु भने तपाईँहरू जो जो जहाँ जहाँ रहनु भएको छ तपाईँहरू आजै प्रण गरौँ, सारा विद्यार्थीले प्रण गरौँ, सिङ्गो पार्टीका साथीहरूले प्रण गरौँ र बीपीलाई साँची राखेर भनौँ, हामी पार्टीभित्र र पार्टीलाई गुटमुक्त पार्टी बनाउने छौँ र एउटा एक ढिक्काको एकताको मजबुत र सिङ्गो नेपाली जनताको चाहिँ नेतृत्व गर्ने र भावीको सरकार काङ्ग्रेसले चलाउन सक्ने सङ्गठन निर्माण गर्छौँ भनेर आज बीपी स्मृति दिवसको उपलक्ष्यमा हामी सबैले शपथ गरौँ। र म सबैलाई के अनुरोध गर्छु भने भोलिको भविष्य तपाईँ युवाहरूको, तपाईँ अहिले होनहार 20-25 वर्षका युवाहरू हुनुहुन्छ, कलेज पढ्नु भएको छ, तपाईँले भोलिको भविष्यको एउटा सपना देख्नु भएको छ। म कम्तीमा नि मैले पढिसकेपछि मेरो भोलिको भविष्य राजनैतिक रूपले, सामाजिक रूपले र विभिन्न क्षेत्रमा मैले यसरी बिताउँछु भन्ने जुन सपना आज तपाईँ विद्यार्थीहरूले देख्नु भएको छ, यो सपना पुरा गर्नको लागि पनि तपाईँहरूले आज बलियो र सशक्त काङ्ग्रेसको सङ्गठन आवश्यक छ। त्यसैले म तपाईँलाई अनुरोध गर्छु, तपाईँको र भोलि नेपाली जनताको राष्ट्रियताको, प्रजातन्त्र र समाजवादको भविष्यको लागि पनि गुटरहित काङ्ग्रेस अहिलेको आवश्यकता हो। त्यसैले तपाईँ युवा साथीहरू गुटरहित सङ्गठनमा सशक्त ढङ्गले लागिदिनुहुनेछ भन्दै म अन्तिममा आयोजकहरूले आज जुन कार्यक्रम गर्नुभयो यो उपस्थितिलाई हेर्दा कसैले प्रश्न गर्ला, म के जानकारी गराउँ भने आज 38औं स्मृति दिवस, बीपीको स्मृति दिवसमा आज बिहानैदेखि त आज कास्की जिल्लामा यति धेरै ठाउँमा यति धेरै दर्जनौँ कार्यक्रमहरू चाहिँ आज सम्पन्न भएका छन्। कहीँ विचार गोष्ठी भएको छ, कहीँ वृक्षारोपण भएको छ, कहीँ तरुण दलले रक्तदान कार्यक्रम गरेको छ, कहीँ सिङ्गो पार्टीले तपाईँको बाढी पहिरोमा परेकाहरूलाई राहत चाहिँ वितरण गर्ने कार्यक्रम गरेको छ। र अहिले अन्तिममा आइसकेपछि नेपाल विद्यार्थी सङ्घले यो अन्तिम साँझको बेलामा स्वर्गीय महामानव बीपी कोइरालाको स्मृतिमा जुन चाहिँ चिप्ले ढुङ्गामा उहाँको शालिगको अगाडि जुन दीप प्रज्वलन गर्ने कार्यक्रम राखेको छ, यसको लागि म आयोजक प्रतिहरूलाई धन्यवाद र आभार व्यक्त गर्दै म पुनः पनि बीपीप्रति भावपूर्ण श्रद्धा व्यक्त गर्दै म अन्तिममा पनि फेरि भन्छु, गुटरहित काङ्ग्रेसको लागि हामी सबै एकताबद्ध भएर जाने वचन र प्रण आजका दिनमा गरौँ र बलियो र सशक्त खालको सुसङ्गठन काङ्ग्रेसको निर्माण गरौँ र भोलिको निर्वाचनमा अहिले भ्रष्टाचारमा लिप्त रहेको हत्या हिंसामा चाहिँ महत्त्व दिने र आज यत्रो आतङ्क मुलुक फैलिरहँदाखेरि पनि पार्टीको आन्तरिक गुटमा देशको सम्मानित पद राष्ट्रपति जस्तो पदलाई समेत मुछेर आज कम्युनिस्टहरूको सरकार जोगाउन आज राष्ट्रपति जस्तो मर्यादित संस्थालाई पनि आज कम्युनिस्टहरूले प्रयोग गरेका छन्। र हामीले हिजो पनि भन्यौँ, हामीले आज पनि भन्छौँ र भोलि नै भन्छौँ, जुन बेलासम्म सत्ताबाट कम्युनिस्टहरू मुक्त हुने छैनन् त्यो बेलासम्म नेपालको राष्ट्रियता, प्रजातन्त्र र समाजवाद बलियो हुने छैन र जनताका चाहना पुरा हुने छैनन्। त्यसैले कम्युनिस्टहरूको अन्त्यको लागि काङ्ग्रेस बलियो हुन जरुरी छ। त्यसको लागि पनि काङ्ग्रेसले आफूलाई एकताबद्ध ढङ्गले अगाडि बढाउने प्रण आजका दिनबाट सबै विद्यार्थीहरूले गरौँ र हामी सबै त्यही अनुसार लागौँ भन्दै आयोजकलाई धन्यवाद र बीपीप्रति फेरि पुनः श्रद्धासुमन व्यक्त गर्दै बिदा हुन्छु। जय हिन्द।
धन्यवाद। नेपाली काङ्ग्रेस कास्की जिल्ला पार्टी सभापति आदरणीय ज्यूलाई आफ्ना केही सान्दर्भिक भनाइहरू राखेर गइसक्नु भएको छ। अब हामीले कार्यक्रमको दोस्रो खण्ड एकैछिनमा सुरु गर्न गइरहेका छौँ। आज दिवसको दिनमा नेपाल विद्यार्थी सङ्घ कास्कीले आयोजना गरेको दीप प्रज्वलन कार्यक्रममा यहाँहरू विभिन्न क्याम्पस इकाइहरूबाट विभिन्न ठाउँबाट यस्तो कोरोनाको कहरको बिच पनि आएर आफ्नो अमूल्य समय दिनुभएकोमा म सम्पूर्णलाई नेपाल विद्यार्थी सङ्घ कास्कीको धन्यवाद दिन चाहन्छु। र अब दोस्रो खण्ड सुरुवात हुनुभन्दा अगाडि यस पहिलो खण्डको अन्त्य गरिदिनु हुन नेपाल विद्यार्थी सङ्घ कास्कीका निवर्तमान सभापति विकास थापालाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक निरज लामिछाने पनि यहाँहरूबाट माझबाट बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।
आदरणीय यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका कास्की जिल्ला सभापति कृष्णबहादुर केसीज्यू, यसै कार्यक्रमका विशेष अतिथि नेपाली काङ्ग्रेस कास्की कोषाध्यक्ष लक्ष्मी पाण्डेज्यू, यसै गरी यसै कार्यक्रमका विशेष अतिथि नेपाल तरुण दल कास्कीका अध्यक्ष मनोज गुरुङज्यू, प्रेस युनियन का केन्द्रीय उपाध्यक्ष गङ्गाधर पराजुलीज्यू लगायत नेपाल विद्यार्थी सङ्घका निवर्तमान केन्द्रीय सदस्य द्वय गोपाल गुरुङ, भानु ढकाल, नेपाल विद्यार्थी सङ्घ जनप्रियका स्वतन्त्र विद्यार्थी युनियनका सभापति आशिष गुरुङज्यू लगायत सम्पूर्ण विद्यार्थी साथीहरूमा सर्वप्रथम म जय नेपालको न्यानो अभिवादन टक्राउँछु। जय नेपाल। आदरणीय विद्यार्थी साथीहरू, आज स्वर्गीय महामानव विश्वेश्वरप्रसाद कोइरालाको 38औं स्मृति दिवसका दिन हामी नेपाल विद्यार्थी सङ्घ कास्कीका साथीहरू एकजुट भएर महामानव बीपी कोइरालाको सम्झनामा बीपीकै शालिग मुनि बसेर आज दीप प्रज्वलन कार्यक्रम गर्दैछौँ र यस कार्यक्रममा उपस्थित हुनुभएकोमा सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय विद्यार्थी साथीहरू, यसै गरी नेपाली काङ्ग्रेस कास्कीले पनि नेपाल विद्यार्थी सङ्घको कार्यक्रममा भाग लिएर विद्यार्थी साथीहरू निकै नै उत्साहित भएको कुरा पनि यहीँबाट प्रश्न पार्न चाहन्छु। म स्वर्गीय महामानव विश्वेश्वरप्रसाद कोइरालालाई सम्झन चाहन्छु। साँच्चै नेपालमा बुद्ध भगवान पछि सर्वपरिचित व्यक्तिको रूपमा मैले बीपी महामानव विश्वेश्वरप्रसाद कोइरालालाई चिन्ने गरेको छु। आदरणीय विद्यार्थी साथीहरू, स्वर्गीय बीपी कोइरालाले देखाउनु भएको बाटोमा हामी सम्पूर्ण एकजुट भएर बीपीले भन्नुभएको बाटोमा हिँड्नुपर्ने आजको आवश्यकता हो। बीपीले भने जस्तै अघि नै नेपाली काङ्ग्रेस काशी कोषाध्यक्षले भनिसक्नु भएको थियो, जब सहज परिस्थिति आउँछ त्यसपछि पार्टीभित्र सुकिला मुकिलाहरू हाबी हुन्छन् भन्ने कुरा बीपीले भन्नुभएको थियो। बीपीले भनेका त्यतिखेर भनेका बाणीहरू साँच्चै नै अहिले प्रष्ट रूपमा देखिएका छन्। पार्टीभित्र, हाम्रै पार्टीभित्र ठुलो आन्तरिक गुटबन्दीको जालोले ठुलो समस्यामा परेका छौँ र अहिले नेपाली काङ्ग्रेसको 13औं महाधिवेशन, 14औं महाधिवेशन पनि 14औं महाधिवेशनले हाम्रो घर दैलोमा टेकेको छ। आजै हामी नेपाल विद्यार्थी सङ्घका साथीहरूले प्रण गरौँ, नेपाली काङ्ग्रेसका नेताहरूले पनि प्रण गरौँ, यसपालिको महाधिवेशन एकताको महाधिवेशन होस्, यसपालिको महाधिवेशन सिङ्गो काङ्ग्रेस बलियो हुने महाधिवेशन होस् भन्दै लामो समय भइसक्यो, यहाँ आइदिनु भएकोमा सम्पूर्णमा धन्यवाद ज्ञापन गर्दै अब हाम्रो यसपछि दीप प्रज्वलन कार्यक्रम रहेको छ भन्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्छु। हस्त, धन्यवाद।
बीपीको शालिग चिप्ले ढुङ्गामा दीप प्रज्वलन गरेर यो कार्यक्रम चलिरहेको छ। यसमा उपस्थित हुने नेपाल विद्यार्थी सङ्घ, नेपाली कङ्ग्रेसका नेताहरू, लगायत सबैमा
यताको डट खोज्दैन, यहाँ यता राख्ने एउटा।
ढुङ्गामा दीप प्रज्वलन गरेर यो कार्यक्रम चलिरहेको छ। यसमा उपस्थित हुने नेपाल विद्यार्थी सङ्घ, नेपाली कङ्ग्रेसका नेताहरू,
यताको डट खोज्दैन, यहाँ यता राख्ने एउटा।
हजुर।